अन्तत सुमना श्रेष्ठले रासोपा छाडेकी छिन्। मैले हिजो मात्रै भिडियो बनाएर सुमना श्रेष्ठले रासोपा किन छाड्न सक्छन् अथवा के कारणले उनी रासोपाबाट बाहिर निस्कँदैछन् भन्ने विषयमा थोरै बोलेको थियो। नभन्दै आज उनले रासोपा छाडेकी छिन्। आज उनले रासोपा छाडेको समाचारसँगै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले उनलाई अवसरवादी, यो ऊ होइन, सांसद पद नपाएको यानि कि सांसद पद गुमेको कारणले गर्दा फेरि नयाँ सरकारमा चाहिँ केही पाइहाल्छ कि भनेर गएको भनेर उनलाई भनिरहेको छन्, गाली गरिरहेको छन्। किनकि उनी समानुपातिकबाट रासोपामा छिरेकी थिइन् र उनले आफ्नै पहुँचको आधारमा यानि कि यही आधारमा चाहिँ शिक्षा मन्त्री खाएको भन्ने पनि उनलाई आरोप लाग्दै आएको थियो। जे होस्, फेरि कतिजनाले उनले राम्रो गरे, रासोपा छोडेर अब चाहिँ बालेनको टिममा यानि कि स्वतन्त्र हुनुपर्छ भनेर पनि भनिरहेको छन्। तर खैर, सुमनाले रासोपा छाड्नुको विषयमा आफैले आधिकारिक रूपमा के भनेको छ त्यो हेरौँ। उनले आज आफ्नो सचिवालयको फेसबुकमा एउटा स्ट्याटस लेखेको छ, जुन स्ट्याटसमा भनेको छ, कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो त्यस बेलादेखि नै आलोचना गर्दै आएकी हुँ, तर त्यसको कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो, त्यो स्वीकार्य छैन। अब खुलम खुला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु, मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला, मैले पार्टी छाडेँ। काङ्ग्रेस, एमाले लगायतका पार्टीका तेस्रा पुस्ताका नेताहरू पनि अब यो सोच्नुहोस्, आजको दिनमा परिस्थिति आउन तपाईहरुको भन्दा बढी तपाईहरुको नेतृत्वको बेहोराले गर्दा हो, त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि आफै हट्नुहोस्। सुमना श्रेष्ठले लेखेको यो स्ट्याटस हो। र विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एउटा यस्तो गम्भीर मोडमा छ कि यो समयमा यति धेरै ठुलो जेनजी आन्दोलन भयो, तर यो जेनजी आन्दोलनमा रासोपाले 1% पनि आफ्नो अथवा कुनै पनि किसिमको चाहिँ श्रेय लिन सकेन वा भनौँ जेनजी आन्दोलनको एउटा हिस्सा बन्न सकेन। रासोपा भनेको पार्टी रवि लामिछानेलाई देखेर सबै जनताले मन पराएको हो र रासोपामा आएका जुन 20-21 जना सांसदहरू छ रवि सहित गरेर ती सबै सांसदहरूलाई न त योभन्दा अगाडि कसैले चिनेको थियो न त कसैले देखेको थियो, यानि कि आफ्नो आफ्नो फिल्डमा राम्रै भए पनि तर राजनीतिक रूपमा भने सबैजना रविको कारणले उदाएको, यसमा दुई मत छँदै छैन। तर पछिल्लो समय रवि लामिछाने आफै विभिन्न किसिमका आरोप र प्रत्यारोपको बीचमा झेलिरहेका छन्, उनी अहिले पनि कारागारमा छन् र यो समयमा वास्तवमै भन्नुपर्दा हाम्रो नाङ्गो आँखाले कसैको झोला नबोकेर भन्नुपर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बिस्तारै रविलाई देखाउने तर रविको नाममा अरू नेताहरूले हालिमुहाली गर्ने पार्टी बन्दै गइरहेको छ र त्यो भित्र अब बिस्तारै रवि लामिछाने आफैको नचल्ने अवस्था आएको छ। यतिसम्म कि रवि लामिछानेको विषयमा ठ्याक्कै भन्नुपर्दा उनले विगतमा धेरै राम्रो काम गरे, सबै जनताको मन जिते र आज यो जुन किसिमको रेभोल्युसन आएको छ देशमा त्यसको एउटा अहम हिस्सा रवि लामिछाने हो भन्न कोही पनि हिचकिचाउनु हुँदैन, किनभने उनले राजनीतिमा आइसकेपछि भन्दा त्योभन्दा अगाडि उनको भूमिका देशप्रति नेता सत्ताहरूलाई गर्ने खबरदारी होइन, ल्याउने जनतामा ल्याउने एक प्रकारको चाहिँ चेतनामा उनले राम्रो भूमिका खेलेकै हो। तर विशेष गल्ती रवि लामिछानेले के गरेको देखियो भने कहिले पनि आफ्ना वरिपरिहरू गतिलो व्यक्ति कहिले पनि राख्न सकेन र कुनै पनि नेता अथवा कुनै पनि व्यक्ति सफल हुनु छ भने उनले आफ्नो सल्लाहकार यानि कि वरिपरि गतिलो मान्छे बोकेर हिँड्न एकदमै जरुरी छ, किनकि सङ्गत गुणाको फल, झिँगासँग सङ्गत गर्यो भने गुगारीमा लान्छ, मौरीसँग सङ्गत गर्यो भने फुलबारीमा लान्छ भन्ने उखान रवि लामिछानेको हालतमा ठ्याक्कै भएको छ। अब हिसाब गरौँ, उनी मिडियामा हुँदाखेरि पनि उनको आफ्नै साथीले उनलाई चाहिँ होइन त्यो हिसाबको आरोप लगाए, त्यसपछि उनी फेरि अर्को मिडियामा आए, त्यहाँ पनि आफ्नै पार्टनरले गर्दा आज उनी जेलमा छन्। त्यसपछि उनी पार्टीमा आए, जस्तो अस्ति यो आन्दोलनको क्रममा उनी बाहिर निस्किनुमा एउटा पेपर आयो, त्यो पेपरको विषयमा उनका पार्टीका उपसभापति अहिलेको कार्यवाहक सभापतिले चाहिँ गडबडी गरेको भन्ने विषय पनि बाहिर आयो। भनेपछि यहाँ कसरी हुन्छ, रासोपा र रवि लामिछानेलाई अलग गराउनुपर्छ, रविको हातबाट रासोपा चाहिँ खोस्नुपर्छ भनेर अरू होइन, अरू त लागे लागे, तर रासोपा भित्रैका नेताहरू लागिरहेका छन् र रासोपाभित्र अहिले यसरी नेताहरू अचम्म लागिरहेको छ मलाई। सचिवालयले कसैको फोन नउठाउने, जस्तो रविको सचिवालयलाई फोन गर्यो भने त्यो सचिवालयको व्यक्ति उसले यस्तो सोध्छ कि म प्रधानमन्त्री हो जस्तो, होइन, त्यो हिसाबको चाहिँ बिस्तारै रविको इमेज चाहिँ सबैतिरबाट सकाउँदै जाने र हुन त अब यो सरकारहरू बनिसकेपछि सम्भवतः रवि लामिछानेको जेल यात्रा धेरै लामो हुने देखिन्छ। जे होस्, अहिले रासोपा छोड्ने सुमना श्रेष्ठले छाडेकी छिन् र यो पछि अब पालो गणेश कार्कीको, किनभने उनी पनि बालेनसँग एकदमै नजिक छ र उनी बालेनकै टिमको व्यक्ति हुन् र अब बिस्तारै रासोपाका नेताहरू जो जो बालेनको टिममा छ उनीहरू अथवा यो नयाँ सरकारतिर जाने तयारी गरिरहेका छन् भनेर हामीले बुझेका हौँ। र जे होस्, अब सुमनाले के गरिन् के गरेनन् त्यो आफ्नो ठाउँमा छ, त्यो तपाईँहरूको विचार हो, तर जे भए पनि उनले पार्टी छाड्छ भन्ने कुरा धेरै समय पहिलादेखि नै थाहा भएको कुरा हो। जे होस्, उनले मुख खोलेर भन्न सकेको थिएन आज भन्ने अवस्था छ। तर अन्त्यमा म फेरि पनि भन्छु, रवि लामिछानेको हातबाट रासोपा खोस्ने काम चाहिँ रासोपा भित्रैका नेताहरूले गरिरहेको र रवि अहिले जसरी चाहिँ जेलभित्र छन् त्यसको एउटा अहम हिस्सा भनेको रासोपाकै केही नेताहरूको लापरवाही भनौँ या के भनौँ, बाँकी तपाईँ आफै बुझ्नुहुन्छ।